जुन चाहिँ हामीले तिम्रो रुचि देख्दैछु है, यो चिजमा तपाईँले कोसिस गरिरहेको छ, तपाईँ विजेता पनि भएर आउनुहुँदैछ है, कतिवटा चिजहरू पनि तपाईँले यसमा सिक्नुहुँदैछ। तर हामीलाई चाहिएको चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ जान्नु खोजेको, तपाईँलाई योपट्टि चाहिँ क्या त्यो फर्स्ट स्पार्क चाहिँ कहाँबाट चाहिँ तपाईँलाई इन्ट्रेस्ट भयो क्या, अरे योपट्टि म ट्राई गर्छु भन्ने चाहिँ कहाँबाट तपाईँलाई त्यो आयो रुचि?
मलाई यसको यो स्पार्क आएको भन्यो भने मलाई एउटा पिक्चर मुभी त्यो उयो पहिलाको मुभी त्यस्तो फेमस भएन, बट उयो त्यसको नाम टार्जन the wonder car थियो होइन। त्यसमा देखेको थियो अब आइसा ताकिया होइन, त्यो एक्ट्रेस हो, सेलिब्रिटी क्रस पनि थियो मेरो सानैदेखिको। अनि त्यसमा अब गाडी पनि दामी थियो। अब हामी केटाहरू नेचुरली अब गाडीको एकदम इन्ट्रेस्टेड हुन्छ। अनि हाम्रो अर्को एक्टर, मेन एक्टर उनी राम्रो थियो। त्यो देख्दाखेरि उनीहरूको एक्टिङ देख्दा उयो देख्दा अब एउटा इच्छा जाग्यो क्या मलाई पनि, अब म नि एक्टर हुन्छु। म सानोदेखि आमा आप्पालाई पनि भन्थेँ मैले एक्टर हुन्छु, मलाई यस्तै खालके कपाल, यस्तै खालके हेयर कट चाहिएको, यस्तै खालके उयो चाहिएको भनेर मैले भनेको क्या। अब मलाई इच्छा चाहिँ त्यहीँबाट सुरु भएको थियो। त्यहाँबाट यत्तिकै मलाई फिल्महरूमा इन्ट्रेस्ट हुँदै गयो। त्यहाँपछि बादमा ऋतिक रोशनहरू देखेँ, ऋतिक रोशन अब डान्स, बडी फिजिक होइन, त्यो सबै देख्दाखेरि एकदमै राम्रो लाग्यो। अब मलाई पनि यस्तै हुनु मन छ, मलाई पनि यिनीहरू जतिको लेभलमा पुग्नुपर्छ हुनु मन छ मलाई, यतिको लेभलमा पुगेर चाहिँ म नि सबै म जस्तो अब यिनीहरूको माथि मोटिभेट भएको छु, त्यस्तै मलाई पनि अरू नानीहरूलाई मोटिभेट गर्न सकोस् भन्ने चाहिँ मेरोमा पनि इच्छा आएको थियो क्या। त्यो भएर चाहिँ मैले चाहिँ अब त्यही एक्टिङको बेसिसमै मैले यो के चाहिँ गर्नुपर्ने, हाम्रो त यहाँ अब त्यस्तो उयो स्कोप साह्रो छ हाम्रो यो हिल साइडहरू उयसहरू जसले पनि जानु भनेर मुम्बई दिल्ली जानुपर्छ भने, बट अब त्यतिकै अब ट्राई गरेँ, यताउति खोजेँ, मेरो काका सबैजनालाई पनि सोधेँ हो। त्यहाँ सोध्दै गएपछि मोडलिङ पनि एउटा बाटो रहेछ त्यहाँपट्टि जाने भनेर, मोडलिङबाट नि म गर्नु सक्छु भनेर त्यही भएर मोडलिङपट्टिको त्यो बाटो चाहिँ चुज गरेको थिएँ। त्यहीँबाट चाहिँ अझै छ, अब अझै बाँकी छ, यो भर्खर सुरु भएको हो, अझै छ, अझै मेरो ड्रिम पुरा भएको छैन, तर हुनु अझै कोसिस गर्दैछु अझै।
तपाईँलाई प्रथमचोटि त कङ्ग्रेचुलेसन्स है, जुन चाहिँ तपाईँले आज एउटा सम्वर्धना है बोलाएको थियो।
हुन्छ, thank you.
अनि यसमा तपाईँको जुन चाहिँ सम्वर्धनाको जसलाई बोलाएको थियो, यो सानो यसको बारेमा आजको बारेमा भनिदिनु, के को लागि थियो भनेर।
हजुर, यो सम्बर्धना पाएको भन्यो भने मैले यो मेरो अचिभमेन्ट, रिसेन्टली अचिभमेन्टको बारेमा हो। मेरो रिसेन्टली मैले गरेको भने गुवाहाटी आसाममा चाहिँ हाम्रो स्पार्क इन्डस्ट्रीको मिस्टर नर्थ इस्ट इन्डियाको भएको थियो। मिस्टर नर्थ इस्ट इन्डियाकोमा चाहिँ त्यहाँ चाहिँ अब मैले विनर भएर आएको छु। विनर भएर चाहिँ आएर चाहिँ अनि सँगसँगै त्यसकै यो यसको अगाडिको इभेन्ट चाहिँ कालिम्पोङमा भएको थियो, Face of the Hills। Face of the हिल्समा मैले फर्स्ट रनरअपको हासिल गरेको थिएँ टाइटल, अनि सँगसँगै त्यसमा बेस्ट फिजिकको टाइटल पाएको थिएँ। त्यो भएर चाहिँ त्यो लिएर चाहिँ यसकै उयसमा विषयमा चाहिँ यिनीहरूले सम्बर्धना दिएको थियो यहाँ हाम्रो।
Thank you. अनि तपाईँले यो चिज जुन चाहिँ तपाईँले है एउटा मोडलिङको उसमा है तपाईँले फेसन सोमा तपाईँले के कुरालाई चाहिँ यो रुचि राख्यो, अनि तपाईँको कहानी चाहिँ कहाँबाट सुरु भयो योपट्टि रुचि राख्नु?
यसको मेरो कहानी भन्यो भने मलाई सानोदेखि मलाई इच्छा थियो भनेर मलाई एक्टर हुनु मन थियो। मलाई एक्टिङमा पुरा इच्छा हो, एकदमै अब ठुलो मान्छे खालको एक्टर। मैले जति नै अब सानोमा टिभीहरू हेर्थेँ, त्यो हेर्थेँ, त्यो हेर्दाखेरि त्यतिकै उयो लाग्थ्यो क्या, अब यो रोल चाहिँ म पनि खेल्नु पाऊँ, यस्तो चाहिँ म पनि हुँ यस्तो हिरो भनेर। त्यस्तै चाहिँ मैले आफ्नो त्यहाँपछि चाहिँ आफ्नो काकालाई चाहिँ सोधेको थिएँ। हाम्रो काका साजन काका हो, उनलाई सोधेको थिएँ मैले कता के गर्नु कसो गर्नु एडभाइस लिनु लागि चाहिँ। अनि उनको एडभाइसले चाहिँ मैले फर्स्ट उता सिक्किममा नर्थ इस्ट सुपर मोडलमा गएको थिएँ। त्यहाँ फाइनलिस्ट भएर जित त हासिल गर्नु सकिनँ, तर क्याप्टिभेटिङ स्माइलको टाइटल लिएर चाहिँ आएको थिएँ त्यहाँबाट। अनि यही कोसिसमा छु अझै कि बादमा चाहिँ यहाँ उयो हिल्सको चाहिँ स्टार हुँ, एकदम एक्टर, ठुलो एक्टरहरू हुँ, अनि सबै नानीहरूलाई उनीहरूलाई पनि अझै उयो दिउँ भनेर मोटिभेसन दिउँ कि आफ्नो ड्रिम पनि पुरा गर्नु सक्छ भनेर त्यहीको उयसमै छु म, अझै पनि त्यही बाटोमै छु।
यसको कोडीमा तपाईँले जुन चाहिँ भन्नुहुँदैछ है, यसमा यो गर्नु, यो तपाईँले हासिल गर्यो, यो सँगसँगै तपाईँले सिँढी चढ्दाखेरि च्यालेन्जहरू के के हुँदो रहेछ, कस्तो कस्तो तपाईँले फेस गर्नुभयो, त्यो पनि तपाईँले अलिकति हामीलाई सेयर गरिदिनु।
च्यालेन्ज फेस गरेको थियो भने फर्स्ट मैले सिक्किममा जाँदाखेरि त्यति बेला बुझेको थिएँ कि अब म त एउटा कुवाको भ्यागुता रहेछु भनेर।
किनकि त्यहाँ देखेको थिएँ कि अब कतिजना कतिको कम्पिटिटरहरू कति राम्रो हुँदो रहेछ, कतिको के के चाहिँदो रहेछ। त्यो मेरो फर्स्ट भएको थियो, त्यसले गर्दाखेरि झन् साह्रो परेको थियो मलाई। त्यति बेला चाहिँ अब सबै यता उता हेर्छु, यता केटाहरू राम्रो, उता पनि हेर्छु, सब राम्रो, सबै राम्रो थियो, टफ कम्पिटिसन थियो। त्यहाँबाट बुझ्दै।
कुन सालको कुरा भन्नुहोस्?
हजुर, यो 2024को कुरा हो। 2024मा मैले अब केही थिएन त्यति बेला, मैले भन्यो भने मेरो त्यस्तो लुक्स थिएन, मेरो उयो थिएन, मेरो उयस पनि के अरे बडी पनि फिजिकली फिट थिएन। बट त्यहाँ सबैजनाले देख्दै गएँ, आफूलाई मोटिभेट भएँ। त्यो उयस भएर चाहिँ त्यहाँदेखि चाहिँ त्यो क्याप्टिभेटिङ स्माइल भेटाएँ। तर विनरको उयो टाइटल नपाउँदाखेरि अलिकति चाहिँ मनमा दुःख बसेको थियो। त्यही भएर चाहिँ आफूलाई चाहिँ कोसिस गर्नु लागि चाहिँ पुरा गरेको थिएँ। त्यही विषयमा अझै अब अर्को कम्पिटिसनहरूमा आएर चाहिँ त्यहाँबाट टाइटल जित्न हासिल सकेको।
अनि यो साथसाथै तपाईँको च्यालेन्जेससँगको तपाईँको कुनै एउटा मेमोरिजहरू चाहिँ तपाईँले जानुभयो त्यहाँ है, तपाईँसँग जोडिएको मेमोरिजहरू चाहिँ तपाईँले साथीहरू भेट्नुभयो है, जज पनि भयो, त्यस्तोमा केही एउटा तपाईँको मेमोरिजहरू, कुनै स्विट मेमोरिज तपाईँले अँगालेर ल्याएको छ यो तिनवटा मध्येमा?
मेमोरिज भन्यो भने मेरो फ्रेन्ड साथीहरू एकदमै राम्रो थियो। कम्पिटिसन हो, कम्पिटिसन एक साइड हो, तर उनीहरू मेरो साथीहरू पनि थियो, एकदम राम्रो थियो, सबैजना एकदम राम्रो खालकेहरू थियो। उनीहरूले मलाई हेल्प पनि गर्यो, मैले पनि उनीहरूलाई हेल्प गरेको हो। उनीहरूको कतिजनाहरू मभन्दा निकै एक्सपिरियन्स थियो, उनीहरू 5पल्ट 6पल्ट कतिवटा कम्पिटिसन गरेर आएको, बट तर पनि उनीहरूले मलाई हेल्प गरेको, उनीहरूले मलाई कति उयो गरिदिएको थियो, अब कतिवटा कुराहरूमा अब हेल्प गरेको थियो, जस्तो मेरो वक हो, पर्सनालिटी, टक हो, त्यो सबैमा हेल्प गर्यो। अनि मैले पनि कतिवटामा हेल्प गरेँ, जस्तो उनीहरूको मिस्टेकहरू भएकोमा। त्यही भएर साथीहरू जहाँ पनि हो भने कनेक्सन एकदम राम्रो थियो। जजसँग पनि राम्रो थियो, हाम्रो श्वेता म्याम राम्रो थियो, उता जोसना म्याम राम्रो थियो, हाम्रो रिजु सर राम्रो थियो, हाम्रो सबै जग्गाको उनीहरूको एकदमै राम्रो थियो, कनेक्सन चाहिँ राम्रो थियो। मान्छे जो पनि भेटेँ सबै राम्रो खालको मान्छेहरू भेटेँ। अनि साथीहरू पनि मेरो एकदमै राम्रो छ, अहिलेसम्म कनेक्सन पनि मेरो उनीहरूसँग एकदमै मजबुतै छ।
अनि तपाईँको है, तपाईँ खरसाङकै हुनुहुँदो रहेछ, तर तपाईँ खरसाङको कुन भागको कहाँबाट हुनुहुन्छ त्यति भन्नुहोस्।
हजुर, म खरसाङको म सानो जग्गा एउटा हाम्रो थर्ड माइल भन्ने, थर्ड माइल, त्यहाँ हाम्रो ग्राम सुधार समिति, हाम्रो उयसहरू, हाम्रो एउटा पञ्चायत छ, एउटा सानो गाउँ छ, तर एकदमै मिल्ने गाउँ छ क्या। अब गाउँभन्दा ज्यादा हाम्रो फ्यामिली जस्तो छ, एकदमै राम्रो छ, सानो गाउँ छ, तर सबैजना सपोर्टिभ छ। मैले जति अब फर्स्ट यो जितेर आउँदाखेरि नि यति डरलाग्दो welcome गरेको थियो, यति डरलाग्दो welcome, डल्लै खरसाङ घुमेको छ अब हामीले हो, सबैले welcome गर्दै, सबैले नि हेर्दै थियो अब कि के चाहिँ गरेको, के चाहिँ भएको थियो भनेर सबैले सोध्नु पनि थाल्दै थियो। अब कतिजना त अब को नचिन्ने टुरिस्टहरू उनीहरू धरि मसँग फोटो खिच्दै थियो। अब मेरो गाउँ चाहिँ यस्तो सपोर्टिभ खालके छ कि अब उनीहरूलाई अब मेरो अब गाउँभन्दा पनि ज्यादा मेरो फ्यामिली जस्तो छ सबैजना। त्यही भएर हाम्रो एउटा सानो गाउँबाट नि अब सबैको सपोर्टले गर्दाखेरि चाहिँ ठुलो सहरभन्दा पनि डरलाग्दो ड्रिम चाहिँ पुरा गर्नु चाहिँ उनीहरूको सपोर्टले हुन्छ। त्यहीमै छु अहिले म, त्यहीँ थर्ड माइलमा बस्छु, त्यहीँबाट सपोर्ट पाउँदैछु, अझै उनीहरूकै सपोर्टमै उनीहरूको आशीर्वादले अझै अगाडि बढ्न चाहन्छु। अब
के छ त्यस्तै?
फ्युचरिस्टिक अब छ भने नै अहिले मैले यो नर्थ इस्ट इन्डियाको मैले यो विनर हासिल गरेँ। अब चाहिँ सिधै जान्छ भने नि अब मिस्टर इन्डियामा ट्राई गर्छु, मिस्टर इन्डिया, त्यहाँबाट चाहिँ इन्टरनेसनल ट्राई गर्नु मन छ। जति सक्छ चाहिँ अब त्यही गरेर अनि आफ्नो उयो दिनु मन छ मलाई एक्टिङको लागि चाहिँ। अब आफ्नो पोर्टफोलियो सबैलाई पारेर चाहिँ उयो गर्नु मन छ, के अरे एउटा एक्टर हुनु मन छ, या म्युजिक भिडियोमा पनि गर्नु मन छ मलाई। जस्तो जस्तो अब त्यो नेपाली पिक्चरहरूको, ए नेपाली उयसहरूको म्युजिक भिडियोहरूमा पुरा मनपर्छ, जस्तो मुस्ताङहरूमा गरेको त्यस्तै मलाई पनि गर्नु मन छ, मुस्ताङहरूतिरै टाइपको क्या, सुटहरू उयसहरूमै मजाले।
जस्तो तपाईँलाई त्यही अब तपाईँले त्यही भन्दै तपाईँलाई we wish you all the best है। तपाईँको जुन चाहिँ पनि तपाईँ मुकाममा जुन पनि तपाईँ एउटा सिँढी चढ्नु गइरहेछ, त्यस तर्फपट्टि हाम्रो मोहन दादेखि लिएर हामी सबैबाट तपाईँलाई धेरै धेरै wish you all the best. अनि तपाईँले भनेको चिताहरू सबै पुरा होस्।
हुन्छ, Thank you.
Thank you so much.